चिक्ना दिन्छु फेरि।
ए, यस्तो भएर आयो।
जा।
सुरुमा त हुन्छु।
हानिदिउँ। यसको गिलाससँग म पनि फुटाइदिन्छु मैले।
ल ल, सुन्नु।
अरे अरे।
थाहा छैन, पर्खिनु त, पहिला भन्नु नि त ल।
अब टर्च भयो।
कस्तो भयो?
ला निट।
खाइदियो नि।
आउँछ मुद्दा हाल्छस् र हाल्छस्।
अनि हामी छोराहरूले
रक्सी मैले यसरी भन्न बित्तिकै, चट्की हान्न बित्तिकै रक्सी आइहाल्छ। बाउको भेटलाई चाहिँ यस्तो फेरि हो, यस्तो फेरि दिम।
अब खाएँ मैले, हेर्नु है।
बाउको जिस्केको छैन रहेछ।
भिडियो सुरु गर्नुभन्दा अगाडि 2026को लास्ट रिस्टक हामीले गरिसकेको छौँ अनसोल्ड हुडीमा। र योपालि तपाईँहरूले नयाँ के पाउन सक्नुहुन्छ भने यो एकदमै चिप्लो कपडामा र यो ब्राउन कलर पनि हामीले नयाँ एक्सपेरिमेन्ट गर्दैछौँ। अब कतिले ब्राउन कलरको डिमान्ड पनि गर्नुभयो, त्यसकारण चाहिँ योपालि चाहिँ चिप्लो कपडा, भेलभेट साइनी कपडामा चाहिँ हामीले ब्राउन अनि ब्ल्याक र तपाईँहरूले ग्रिन पनि पाउन सक्नुहुन्छ। योपालि चाहिँ चिप्लो भेलभेट कपडामा र यसको डिजाइन पनि अलिकति फरक छ, यो टाइपको, पहिला जस्तो त्यो धर्कावाला छैन। र अब अरू चाहिँ तपाईँहरूले सदा किने झैँ एकदमै मन पराइदिएको क्रिम, ग्रिन, यो डार्क ग्रिन अनि ब्ल्याक, ग्रे र रेड चाहिँ हामीसँग रिस्टक भइसकेको छ। सो चाँडोभन्दा चाँडो आफ्नो अर्डर सुरक्षित गर्नुहोला। तपाईँहरूलाई यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँहरूले वाट्सएप गरेर या त कल गरेर बुझ्न पनि सक्नुहुन्छ, अर वेबसाइटमा गएर www.unsold.com.np मा गएर तपाईँहरूले आफ्नो अर्डर सुरक्षित गर्न सक्नुहुन्छ। सो या तपाईँहरूको लागि बनाइएको यो अनसोल्ड एकदमै मन पराइदिनु भयो र यो विन्टरको चाहिँ लास्ट कलेक्सन या त लास्ट रिस्टक हामीले अब यति मात्रै गरेको छौँ। एकदम लिमिटेड स्टक र एकदमै रिजनेबल प्राइसमा तपाईँहरूलाई लास्ट रिस्टक हामीले दिँदैछौँ। सो हरिअप भन्न चाहन्छु। Some dreams are unsold because they are priceless. We all are unsold in some sectors, in some fields. So this is all for you. Chatar chatar, now enjoy the vlog. नमस्ते, म तपाईँहरूको डोना the man unsold AKA chocolate boy.
नमस्ते, म तपाईँहरूकै एलन थापा मगर एकेए मेजो माइला।
नमस्ते, म तपाईँहरूको आरोन थापा नन एज छोटे।
ओके, सबैजनालाई आजको हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र हाइलाइट्स, थम्बनेल, टाइटल सबै देखेर थाहा पाइसक्नु भएको छ। फेरि वान्स अगेन ड्याडलाई हामीले प्र्याङ्क गर्नेवाला छौँ र तिन भाइ मिलेको छौँ।
मेरो चाहिँ फर्स्ट टाइम है, फेरि मलाई त्यस्तो आउँदैन, अब I will try.
अब हाँसो लाग्यो भने चाहिँ हामी घोप्टिने हो क्या, एउटा मैले टेक्निक सिकेको है। अनि आज चाहिँ किन बाउलाई प्र्याङ्क हान्न सकिन्छ भने आज हामीले क्यामेरा चाहिँ डिफ्रेन्ट ठाउँमा चाहिँ सेट गर्छौँ र बाउलाई आज किन पनि हामीले प्र्याङ्क हान्न सकिन्छ भने बाउ चाहिँ आज एकदम झ्याप भएर, ओभर ड्रङ्क भएर चाहिँ सुत्नु भएको छ। त्यही भएर चाहिँ मम्मीलाई चाहिँ हामी टाइम पनि लगभग 11:30 हुन लागिसक्यो, सुत्नुभएको छ मस्त निन्द्रामा। अनि अब चाहिँ मम्मीलाई हामीले उठाएर पठाइदिनु भन्छौँ। अनि आज चाहिँ तिन भाइले चाहिँ अब दुःख, रिस सबै व्यक्त गर्छौँ। अब रक्सी किन खानुभयो यताउता, छोराहरूको माया छैन भन्ने कुरा। अब फ्लो फ्लोमा के के हुन्छ हेरौँ। मेन चाहिँ क्यामेरा चाहिँ सेट गर्नुपर्ने देखियो। क्यामेरा चाहिँ एकदमै कुनामा अस्ति उता उता राखेको थियो भने आज अर्को डिफ्रेन्ट ठाउँमा सेट हुन्छ। र आज चाहिँ तैँले चाहिँ उ त्यो टेपहरूले पुरै ढाकेर क्यामेराको त्यो सानो त्यो मात्रै देखिने बनाउनुपर्छ।
त्यो मात्रै देखाउने।
केटा हो, रेडी हो?
रेडी, रेडी।
ल हेरौँ आज।
एक्साइटेड छु।
होइन, अब बाउ कतिको एग्रेसिभ हुन्छन्, के हुन्छन् त मलाई थाहा छैन, तर अब I hope सकेसम्म रिस उठाउने कोसिस गरौँ। अनि के के भन्छन् सबै कुराहरू अब थाहा पाइ नै हाल्नुहुन्छ। सो अब तर पहिला फेरि एकचोटि हानिसकेको छ हामीले होइन, भाउजूले र मैले त्यो झगडा गरेको, त्यसकारण चाहिँ
अलिक डिफ्रेन्ट, त्यही भएर हामी अलिक यो सुत्नेवाला
अलिक फरक तरिकाले। हामी
नाइट ड्रेसमा।
कपडा लुक्समा आउनुपर्छ, नाइट ड्रेसमा, अनि त्यसले गर्दा सजिलो हुन्छ कि।
ल केटाहरू पनि अलिकति जोसमा, अलिकति नर्मल सम्झाउने होइन कि अलिक कडा रूपमा के है, त्यो किसिमले दिनु पर्यो है त। ओके ल, अब हामी ढिला नगरौँ, अब मम्मीलाई भनेर अनि बाउलाई लिन पठाउँ। ओके ओके ल, enjoy our prank video.
ओके।
र अब यस्तै छ, प्र्याङ्क भनेको यस्तै हो। अब दुःख नमान्नु होला यदि बाउलाई धेरै नै सताइएछ भने।
म चाहिँ ट्राई गर्छु है।
ओके ल, मेजोको फर्स्ट टाइम। चतर चतर। मम्मी पनि एकदम रेडी हुनुहुन्छ र आज चाहिँ मम्मीले साथ दिनुपर्छ। फेरि मम्मी तपाईँ आफै आउनुभयो भने त्यहाँ बाउले शङ्का गर्नुहुन्छ, फेरि के के बोल्नुहुन्छ तपाईँसँग। आज हामी चोखो क्लियर तिन भाइ मात्रै गर्छौँ अनि तपाईँ चाहिँ गएर बाउलाई चाहिँ पठाइदिनु होला है।
ल, सर्वप्रथम त सबैजनालाई नमस्कार अनि धेरै माया छ। अनि के भन्छ अरे, यो आज यो फेरि बाउलाई प्र्याङ्क गर्ने भनेको छन्। अहिले चाहिँ दोस्रो पटक हुन्छ। के अरे, अब यसरी एउटा इन्जोय, अब यसरी एउटा भनौँ न, यसरी प्र्याङ्क गर्ने भन्दा म पनि जानी नजानी अब कमी कमजोरी के हो थाहा छैन, त्यही पनि साथमा साथ, हातमा साथ सपोर्ट दिँदै म पनि अब बाउलाई चाहिँ मैले यहाँ पठाउँछु। अब तिमीहरूले के गर्ने गर, त्यही हो।
तपाईँ चाहिँ एकछिन त्यतै बस्नु, हामी गर्दै गर्छौँ अनि एकछिनमा आउनु होला कि पछि केही भयो भने ड्राइङ केही त हुन्न होला, बाउले त्यस्तो त गर्दैन।
त्यही पनि माहौलले जे पनि माहौल तातिन सक्छ, थाहा हुँदैन बाउलाई होइन, जे पनि हुनसक्छ।
होइन, आज किन बाउलाई थाहा हुन्न भने बाउ अलि आज बढी झ्याप नै छन् अनि यो झ्याप भएको बेला चाहिँ ठ्याक्कै मौका मिलेर आज चाहिँ मजाले सम्झाउने बुझाउने प्र्याङ्क पनि गर्ने भनेर।
झ्याप झ्याप भएको बेला बाबालाई लाटो बाउलाई यस्तो गरिस् भनेर त्यस्तो नभन्नु होला। तर एउटा कुरा यो प्र्याङ्क नै भए पनि यो चाहिँ एउटा भनौँ न, अब भनौँ न यसलाई एउटा मान्छेलाई एउटा राम्रो सन्देशको लागि नभए पनि एउटा भोगाइमा आउने सबै जस्तोलाई हो। अब धेरैजनालाई अब यस्तै एउटा बाहिर उस गर्न सकिँदैन, जसको लागि अब यो भिडियोबाट पनि कुछ सिक्नु होला, लिनु होला भन्न चाहन्छु म। अब चाहिँ बाबालाई पठाउँछु ल, बाई।
ओके ओके, ल ल जानु ल जानु जानु। ओके ल, मम्मी गइसक्नुभयो। हामी चाहिँ तिन भाइ अब रेडी हुन्छौँ र प्र्याङ्क बवाल हान्नेवाला छौँ। Let's see कस्तो हुन्छ है त आजको प्र्याङ्क। केटा अल सेट। ल मम्मी पनि गइसक्नु भएको छ ड्याडीलाई पठाउन उता रुममा। अब त्यहाँ फकाइ तुल्याइ गरेर भुस हुनुहुन्छ होला, अब उठेर आउने होला। सो रेडी गाइज? ल है, अलिकति हाँसो कन्ट्रोल गर्नु पऱ्यो अनि एग्रेसिभ हामी चाहिँ रियल त्यो उसमा क्यारेक्टरमा बग्ने कि रक्सी सक्सी सबैको।
म त सिरियस भइसकेँ, म त घुसिसकेँ।
ल let's go. नाच्न आउँदै हुनुहुन्छ कि चुप?
होइन, यस्तो गरौँ, फेरि सुरुबाट बनाउँ कि कन्टिन्यू होस् कि त्यो रोकिएको काटेको नगरौँ।
किन किन
होइन होइन, हुन्छ कि जोड्नुपर्छ अब के हो।
हुन्छ कि? ल छोड ल।
के हो, किन बोलाएको सुतिसकेको मान्छेलाई?
यहाँ आउनु न, सिरियस कुरा गर्नु छ हजुरसँग।
के सिरियस? भोलि गर्न अनि सिरियस कुरा अहिले भर्खर गरेर हुन्छ?
यहाँ आउनु न पहिला, हाम्रो छोराहरूको नि त कुरा सुन्नु पऱ्यो तपाईँले कहिलेकाहीँ।
आत मलाई उयो नगर यार, मलाई झ्याउ लाग्छ।
आउनु, त्यस्तो केही होइन, ल आउनु न, कुरा गर्नुहोस् अलिकति।
म उयो नगर कि मलाई सुत्ने टाइममा यस्तो डिस्टर्ब नगर।
बल्ल 11:30 भयो, अब 12मा सुत्ने, 12मा सुत्ने, बिहान उठ्ने
11:30 भने के? किन 11:30 र 12 मेरो मतलब हुन्न के? म टाइममा सुत्ने मान्छे हो, टाइममा सुत्छु, टाइममा उठ्छु, टाइममा खान्छु, त्यही भएर त अझै सुगरे।
भनेपछि आज पनि रक्सी ढोकियो।
ठिकै छ नि, यत्रो लङ टाइम भयो थियो तपाईँले छोडेको, किन फेरि आज?
इच्छा लाग्यो खाएँ। कोही कसैले मलाई के त्यो रुल्समा बाँधेर राखेको छ र मलाई यतिखेर खाने यतिखेर नखाने भनेर? मेरो आफ्नो इच्छाको कुरो हो, मलाई खान मन लाग्यो मैले खाएँ।
तपाईँको इच्छा हो, तर हाम्रो छोराहरूको लागि सोच्नुहुन्न?
के सोच्दिनँ तिमीहरूको लागि भनेको? तिमीहरू आफू आफै छौ त आफ्नो आफ्नो बाटोमा, अनि मैले सोच्नुपर्छ?
दा हाम्रो लागि नसोचे पनि मम्मीको लागि सोच्नुहुन्छ किन?
मम्मीको लागि त अनि छ त पेन्सन अझै, म मऱ्यो भने 50% त अझै छ त नि पेन्सन।
पेन्सनको कुरा होइन,
अनि के को बारेमा सोध्नुपर्छ त?
टेन्सन हुन्न मम्मीलाई?
ए मैले बुझेँ पोइन्ट मैले बुझेँ, तिमीले भन्न चाहेको मम्मीलाई मैले रक्सी खाएर तनाव भयो भनेर।
पैसा मात्र भएर हुन्छ र?
होइन, त्यो ल त्यो पनि छोडिदिएँ, तर म फेरि रक्सी छोडेपछि मम्मी फेरि कति ह्याप्पी हुन्छ होइन?
हो, त्यो त अफकोर्स हो नि।
त्यो त। अनि फेरि सिनोज उसलाई थाहा छ मेरो बुढाले फेरि एकछिन एकछिन खान्छ, फेरि पुरा 100% ग्याप हानिदिइहाल्छ। मम्मीलाई थाहा छ।
अनि तपाईँले त यत्रो लङ टाइम भइसक्यो थियो छोडेको, अब कहिले नि खान्न भनेर फेरि किन खानुभयो त?
बिच बिचमा हो क्या खाएको यार, तिम्रो चुतरीहरूले बुझ्दैनस्, जा चट।
जा।
बिचमा भए पनि जे भए पनि छोडेपछि त कम्प्लिटली छोड्नु पर्थ्यो नि त, किन कहिलेकाहीँ?
के कम्प्लिट म छोड्दिनँ, जा। के कौन सा मुद्दा हाल्छस् र हाल्छस्?
अनि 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 हामी छोराहरूले तपाईँबाट के सिक्ने भन्नु त?
पर्ने के सिक्ने? जे सिकिरहेछस् त्यही सिकेर जान।
तपाईँले यस्तो यस्तो गर्यो ए भनेपछि हामीले नि ड्रिङ्क गऱ्यो भने तपाईँलाई के फरक पर्दैन?
ल्याम ल्याम खुवाउँ उनीहरूलाई पनि,
किन
नै हामीले पनि खायौँ भने तपाईँलाई फरक पर्दैन कि?
खुवाउने छोराहरू पनि।
अले हेर्ছি छोटे नै त धेरै बाउलाई अनि टर्चर नहाने।
होइन ल तपाईँ भन्नु न,
अनि
टर्चरको कुरा
तपाईँ
होइन, ल
होइन।
हामीले नि तपाईँले जस्तो ल सिक्ने, अनि हामीले नि रक्सी खायो भने तपाईँलाई केही फरक पर्दैन?
ल पर्छ पर्छ।
छोराहरूले रक्सी खायो भने अनि हामीलाई पनि त फरक पर्छ। आफ्नो बाउले नखाइदियोस्, फ्रेस होस्, स्ट्रङ होस्, लङ उमेर होस् भन्ने।
किन के कुरा गर्छ यिनीहरूले? मैले खाँदाखेरि तिमीहरूलाई अनि के म चाहिँ मर्छु र? अनि म मर्छु कसरी?
अनि अघि त त्यही कुरा गर्नुभएको थियो त। अनि रक्सी खायो भने बेसी कन्ज्युम गर्यो भने मर्दैन मान्छे? पेन्सनले मात्र हुन्छ, पैसाले मात्र हुन्छ?
अनि लङ टाइमसम्म खाने होइन के?
हामीलाई बाउ चाहिन्न, हामीलाई बाउ चाहिन्न। लङ टाइम होस् कि जे होस्, हामीले भनेको एकचोटि छोडिसकेपछि कम्प्लिटली छोड्नु न।
तिम्रो यार हिजोको बच्चाहरूलाई के थाहा यार। कम्प्लिटली म छोड्दिनँ, न तैँले भनेर छोड्छु, न यो डोनाले भनेर छोड्छु, न यो छोटेले भनेर छोड्छु, न पिपल जसले भने पनि म छोड्दिनँ।
हो त्यसो भए त ल ठिक छ, तपाईँले नछोड्नु, ल तपाईँले नछोड्नु, तर हामीले पनि तपाईँले जस्तो ड्रिङ्क गऱ्यो भने फेरि तपाईँले के भन्न पाउनुहुन्न,
म खान्छु, मन लागेको बेला खान्छु। त्यो त किन भन्नु, मैले भन्दिनँ, तर नखा भन्छु, नखा चाहिँ भन्छु।
भन्नुहुन्न होइन? हामी पनि अब बाउले खान्छ त हामी किन नखाने?
छ्या यार, त्यस्तो कुरा नगर क्या मलाई।
खाने हो, हामी पनि खाने हो।
त्यो बारेमा म टपिक मलाई किन बोलाएको मेन कुरो
पछि बिरामी भयो भने कसले हेर्छ?
कसले हेर्ने?
बिरामी भयो भने कसले दुःख पाउँछ?
मेरो बुढीले हेर्छ।
कसले दुःख पाउँछ त?
कसले? मम्मीले दुःख पाउन्न?
कसले दुःख पाउने? दुःख पाउँछ अलिकता,
अनि मम्मीलाई किन त्यो मम्मीको लागि सोच्नुहुन्न तपाईँले?
किन नसोध्नु, सोध्छु त नि।
अनि दुःख पाउँछ भनिरहेको छ, जानी जानी दुःख दिने।
होइन, खास कुरो मलाई यहाँ उठाएर यहाँ बोलाएको किन हो?
किन यसरी खाएको हो?
यत्रो लङ टाइम छोडिसकेको थियो, अब त हामी सबै कति राम्रो भइरहेको थियो, फेरि किन खानु
अनि खाए त के बिग्रियो त नि? यो कुरा म सोध्न चाहन्छु।
ल हामीले पनि खाम, म लिएर आउँछु, हुन्छ?
अले छोटे म्याने साल
ल लिएर आउँछु है त म।
जो
भयो? भयो, बस्छ न यहाँ कुरा गरौँ।
सबभन्दा लास्टमा के अरे
के लास्टमा?
नपाम नपाम भन्दा भन्दा पाएको छोरा अझै त्यसले फुर्ती लाउने क्या।
नास, यो सिरियस कुरामा नास भाइ, सम्झाउने कुरामा नास।
अनि त्यो किन हाँस्छ?
बाउलाई सम्झाउने
अनि के सम्झाउने? के सम्झाउने मलाई? तिमीहरूले सम्झाउने?
कसले सम्झाउँछ त?
अनि
कि सम्झाउने ठाउँमा लानु पर्यो?
कहाँ कसले सम्झाउँछ मलाई?
होइन, अति भयो भने त हामी तिन भाइले सोचेको छौँ, जे नि पनि हुनसक्छ, जे नि हुनसक्छ।
ए ए ए ए सालाहरू कति राख्छस्?
राम्रो भयो।
ल मलाई ल राख ल। कति 3 महिना?
त्यस्तो होइन, हामीलाई पनि त त्यो इच्छा छैन नि त, तर तपाईँले यस्तो राम्रो भइसकेको मान्छे फेरि किन खानुभयो भन्ने हाम्रो
अनि फेरि ल ल फेरि म नराम्रो भएँ।
होइन।
के चाहिँ गर्छस् तिमीहरूले?
नराम्रो
ल गर्छु भन्न त, ल ल भन् ल ल म अहिले रेडी छु, ल ल भन् ल, के चाहिँ गर्छस् तिमीहरूले?
हामीले के गर्ने र, आफ्नै बाउ हो,
अनि अनि के
अनि
आफ्नै बाउलाई के गर्ने भन्नु त?
चाहिँ गर्न सक्छस् तिमीहरूले?
हामीले त तपाईँलाई रिक्वेस्ट पो गरेको त, अब कम्प्लिटली छोड्नु, छोडिसकेको मान्छे
हाँ, धेरै भयो भने तिमीहरूले धम्की दिन्छस् सुधार केन्द्र हाल्छु भनेर। हाँ,
के धम्की चाहिँ कहाँ दिएको यो अनि किन खाएको?
दिइ त रहेछस् तिमीहरूले, त्यही त होला नि। अरू सोच्न पऱ्यो अरे, यो गर्न पऱ्यो अरे, अनि के मैले खाएँ त अनि के एक दिन दुई दिन खाँदाखेरि म भएँ नराम्रो तिमीहरूको अगाडि? म एल्कोहलिक भएँ फेरि बिग्रेँ।
अब एकचोटिको के भन्छ खाए सुरु भएपछि हजुरको थाहा छ हामीलाई सधैँ खानुहुन्छ भन्ने होइन?
अँ अँ अँ
अनि किन किन मुखमा हाल्नुभयो त अनि?
हालेँ त खाएँ आफ्नो।
अनि छोडिसकेको चाहिँ किन फेरि कन्टिन्यू गरेको भनेको क्या?
फेरि त्यही त। त्यसमा म बिचमा अलिकता मलाई के भन्छ त्यसलाई अङ्ग्रेजीमा भन्ने हो र, अलिकता फ्रस्ट्रेसन जस्तो फिल भयो, मैले खाएँ।
के कुराले फ्रस्ट्रेसन भयो? हामीले तपाईँको लागि के गरेको छैन भन्नु त?
धेरै कुराहरू छ नि, त्यो सबै बताउनु पर्छ त
बताउनु पर्छ, छोराहरूलाई नबताएर कसलाई बताउनुहुन्छ?
अनि त्यही त कसलाई बताउनुहुन्छ?
तिमीहरूलाई बताउने?
हामीले तपाईँको लागि कति के गरेको छैनौँ?
हाँ, ए त उयो पो गर्दो रहेछ मसँग झगडा गर्न खोजेको।
के भयो? के चित्त बुझेन? के चित्त बुझेन?
के चित्त बुझेन भन्नु नि त?
होइन, झगडा होइन फेरि के चित्त बुझेन भन्नु
के धेरै
के
न, किन के
कुराहरू छ नि।
फ्रस्ट्रेसन किन हुनुभयो?
फ्रस्ट्रेसन भयो हो?
फ्रस्ट्रेसन म भएँ, मेरो आफ्नो हिसाबले भएँ।
के कुराले? के पुगेन? पैसा पुगेन?
पैसा किन नपुग्ने?
अनिखेरि
खोइ मेरो वालेट ल्याएको छैन रहेछ, पैसा अझै मसँग टन्नै छ। के अरे एसबिआईको एकाउन्टमा मसँग अझै पैसा छ। अनि के रक्सी खानु पुगेन?
र के रक्सी खानु पुगेन?
रक्सी मैले यसरी भन्न बित्तिकै चट्की हान्न बित्तिकै रक्सी आइहाल्छ। अनि के यदि जरुरत पऱ्यो भने
के पुगेन? के अरू मम्मी पुगेन?
किन चाहिँ
मम्मी
गर्लफ्रेन्डहरू पुगेन? गर्लफ्रेन्ड चाहियो?
हो त्यस्तै भयो थियो नि।
पहिला पहिला त थियो अरे त, हङकङ त्यही चाहिएको।
चाहिएको त होइन हो।
अनिखेरि के त्यही पुगेन,
किन फ्रस्ट्रेसन चाहिँ के कुराले भयो?
के कुराहरू भन्नु र छोरालाई न।
के भन्नु, सही कुरा त म भन्दैन यस्तो। तिमीहरूसँग कि म यस्तो डिस्कस गर्न म आउनै चाहन्न थिएँ। मलाई किन बोलाएर ल्याएको पहिला यहाँ त्यो मात्र भन्न। यहाँ किन?
रक्सी धेरै भयो,
यता यता बस्नु हजुर, यता आउनु न अलिक।
के त मायाने छोटै ह्यान्डसम छु भनेर धेरै फुर्किन ला ज्याठा साला। हिजो अस्ति मायाने फुत्केको साला।
के हिजो अस्ति फुत्क्यो, किन फुत्काउनु भयो त? कसले फुत्काउनु भन्थ्यो हजुरलाई?
अनि के गरेछस् त अनि?
अनि किन फुत्काएको त?
बाउसँग उयो किन कम्पेयर गरिरहेछस्?
रक्सी खाएपछि गर्छ।
अनि रक्सी खाएपछि त उस के भन्छ
यसले नि रक्सी नखाओस् भन्न खोजेको नि त।
बाहुन। अब के ल्याउँछु खान्छु म पनि,
अब सबै बस्ने, चियर्स गर्ने, खाने, त्यही हो।
लिएर आउँछु, लिन गएँ त म।
दिम
अब चार भाइ बस्ने दिन
अँ
धेरै उयो नगर क्या त, बाबुलाई त अन्डर एस्टिमेट नगर।
अनि किन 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 खानुहुन्छ त किन?
यहाँ आम समाज यहाँ त जति 6 power 8 power 8 pack देखाउँछस् नि त्यति बाउको पनि छ क्या, छ कि नै?
अँ अब यस्तो रक्सी खानेको,
देखाएर के गर्ने अब, हिँड्न हिँड भन्यो भने छैन।
यहाँ
अब
रक्सी खाएपछि ल हिँड्नु त एकचोटि उठ्नु ल।
त्यो त खुट्टाको प्रब्लम हो नि त नि,
ल हिँड्नु त एकचोटि।
होइन, रक्सी खाएन भने त तपाईँ हिँडिरहेको थियो त
खुट्टाको।
अँ
मजाले, एक्सर्साइज गर्ने गरिरहेको थियो त।
यहाँ समात्न त ल आइज, सक्छस्?
ल समाउनु समाउनु,
ल आइज।
ल
अनि छ कि नै?
छ त्यो फुत्किन्छ त्यहाँको।
अनि ल तेरो यहाँ आइज।
ल ल देखाऊ।
त पनि माइला ल
ल ल ल ल अलिक उता
ल
ल होइन
जानु त।
ल
फुस्किन्छ हात,
छ कि नै बाउको पावर?
ल
हात फुस्किन्छ नि अहिलेको। ए
होइन यति मात्र भन्, फुत्किने छोडिदे, तर छ कि नै यति मात्र भन्न।
फेरि हात फुस्क्यो भनेर नभन्नु नि फेरि।
ल तँ छोटे ल आइज।
छ हो छ। अब यो रक्सी खाएको बेलामा चाहिँ छैन है, जे झाउको नगर्नु
नै पावर चाहिँ छोडिदिनु न,
तँ मायाले देब्रेको घमण्ड गर्छस् होला। ल छ कि नै?
हामी त लङ टर्मको कुरा गरिरहेछौँ कि यहाँ, बुझ्नु भयो नि?
निस्केला तलबाट, धेरै नखन्नु।
त्यो छोडिदिनु न अब यो कुरा। ल ल ल ल,
मान्दैन कुरा होइन। मम्मी खै, मम्मी
मम्मी आज आउनु, मम्मी सुत्ने हो आज।
सुत्नु दिनु।
हाम्रो छोराहरूको मात्रै बाउसँग डिस्कस हो,
के को बारेमा डिस्कस? मलाई किन उठाएर ल्याइस्?
कन्भर्सेसन त्यही हो। मम्मीको पनि चित्त दुखाइ छ, रक्सी खायो फेरि छोडिसकेको मान्छेले सम्झाएर सम्झाएर यत्रो वर्ष 30-35 वर्ष 40 वर्ष थाकिसक्यो।
हजुरलाई पो भन्न नसकेको।
अब हामीले पनि कति कति त
40 नभन्न हो, तँ पनि हावा कुरा नगर। 32-33 वर्ष भयो।
जति भयो नि भयो नि लगभग। अनि कति सम्झाउने, कहिलेसम्म सम्झाउने?
अनि के त, के त, के सम्झाउने?
रक्सी च्वाट्ट छोड्नु पऱ्यो नि।
फेरि यो टपिकमा जान्छस् भने म यहाँ आउन्न, म गएँ सुत्न, म सुत्न गएँ।
के को गयो हो र?
किन आज त दुधको दुध पानीको पानी गर्नु, दुधको दुध पानीको पानी गर्नु।
ल त्यो विषयमा म कुरै गर्दैन। म त्यो विषयमा म कुरा गर्न चाहँदै जान्न। म कहाँ
त्यसो भए जाने हो, जाने हो, जाने ठाउँ छुट्टीमा हो, भ्याकेसन।
साला त्यो जस्तोहरूले मलाई लान्छस्।
तिन भाइको सल्लाह भयो।
तिन भाइको सल्लाहले हुँदैन।
कसो सल्लाहले हुन्छ?
जबसम्म मम्मीले ओके भन्दैन त त्यहाँ फेरि के भन्नु त्यो मसँग म त्यो शब्द बोल्न जान्न।
मम्मीले त ओके हो,
त तिनजनाले भनेर हुँदैन क्या। ल मम्मीले भन्छ अरे ल ओके भन्यो भने भर्खरै मेरो सामान प्याक गरिदिएँ, म भर्खरै जान्छु।
मम्मीले त ओके भन्नुभएको छ।
कति महिनाको लागि? 3, 6,
3 महिना 6 महिना 1 वर्ष।
1 वर्ष हुन्छ योपालि।
ल 1 वर्ष बस्ने होला।
धेरै भयो, धेरै भयो क्या रक्सी।
हो हो र मेरो भर्खर एल्कोहल चेक गर, कुन चाहिँ टेस्ट हुन्छ थाहा छ?
एक वर्षै जानुपर्छ। जुन भयो भने।
ल अनि कति चाहिँ ओभरडोज मेरो शरीरमा ल लिमिटेसनभन्दा ओभर एल्कोहल छ भने ल मलाई लैजा फेरि। ब्लड मेरो ब्लडमा तँहरूले पढेको भए पो थाहा हुन्छ र।
त्यो त ब्लडले हेर्ने हो।
ल पढेनौँ।
त पढेको छैन। ल मेरो
मलाई रिस उठ्छ, तिम्रो सम्झ है, तिम्रो सम्झ, तिम्रो सम्झ।
के मेरो ब्लड अनि के मेरो ब्लडमा एल्कोहल कति लेभलमा छ भनेर त्यो जाँच गर्न त जाँच गर ल।
म के डक्टर हो?
त्यो लेभल सेभल लिमिटको कुरा होइन कि हामीले भनेको खाँदै नखानु, छोडिसकेको फेरि यस्तो यत्रो लङ टाइम भइसक्यो फेरि किन खाएको भनेर भनेको।
त्यही त हो नि। खायो भने त एक बोतल खाइदिन्छु म, त्यो मेरो बानी त्यही हो।
यस्तो छ
खाएन भने फेरि खाँदै खान्न। तिमीहरूले सम्झाएर सम्झिने म वाला होइन।
त्यही हो।
ए घोप्टा न है,
ल ल,
कसले सक्छस्?
हामीले पनि भनेपछि त हामीले
सक्छस्?
बाउ गर्न मिलेन।
पनि खाने हो।
के
झन् त तपाईँ त फौजी मान्छे थाहा छ तपाईँलाई, म पनि फौजी मान्छे हो, त्यहाँ कस्तो हुन्छ रक्सीहरू सबै थाहा छ, लिक्वरहरू, त्यसमा म नि खान्छु।
अनि के? किन खा नि त नि, लिमिटमा खा नि त नि।
ल ल हो खाने?
म लिएर आउँछु, म खान्छु त्यसो
ल
ए लिमिटमा खानु राम्रो,
भए।
ल ल ल
त्यसो भए म खान्छु ल लिमिटमा।
यसले पनि खानु राम्रो लिमिटमा।
हो नि, नखाएको राम्रो हो।
ओके ल मैले ल म खान्छु है त लिमिटमा। लिएर आऊँ ल,
होइन हामी खाने अब चट्ट, अब ओकेजनहरू सुरु जेसुकै होस्, बाउ छोराहरू मिलेर अब चट्ट
लिएर आएँ म है त।
नचम्के अहिले
ल लिएर आएँ म।
होइन ल, बाउ छोराहरू बेलुका बेलुका ल अब चट्ट
छिक्ने
ल ल सँगै खाने, अब खाएपछि त सँगै खाने।
लिमिटमा, लिमिटमा खाने, लिमिटमा
चियर्स गर्ने।
किन खानु त?
खाने,
लुकाएर खा, मेरो अगाडि नखा।
किन नखानु?
नै लिमिटमा खाने हो,
हजुरको
अहिले दिन्छु।
लिमिटमा खाने ल, लिमिटमा खाने ल, सबैले खाने ल।
हजुरको अगाडि खाने हो।
ज्यादै सेलिब्रिटी भएन र बाउको अगाडि नभन के।
ल कसले सेलिब्रेटी? बाबुको अगाडि, फ्यामिलीको अगाडि के सेलिब्रेटी?
साला जे भयो भने त बाउ भनेको बाउ हुन्छ क्या।
त्यही त।
वाह
अब त्यो रक्सी खाएपछि हेर्नुहोस् अब त्यस्तो हुन्न।
लास्ट गरेको ल होइन, आज छोडिदियो ल, तिम्रो ल,
नगर्न त तिम्रो तिनजनाले नगर् जा।
ल म लिएर आएँ त्यसो भए।
के हुन्छ के?
तिमीहरूले नखाऊ बाबु, तिमीहरूले छोडिदेऊ, तर मलाई फौजी मान्छे हो म्याम, खान भन्नुभएको छ नि, म खान्छु आज, तपाईँकै अगाडि खान्छु, तपाईँले रोक्न पाउनुहुन्न, बुझ्नुभयो नि?
के
रक्सी
मलाई रक्सी खान खान्छु
मेरो अगाडि किन खानु?
खाने हो।
किन खानु?
खान्छु, तपाईँले पनि नखानु नि त, तपाईँले पनि नखानु नि त रक्सी।
नखान, मलाई नदेखाएर खान त। के मैले तिमीलाई देखाएर खान्छु? मैले त कोठा रुममा बसेर खान्छु।
अँ भयो भयो ल ठिक छ, म नि लुकाएर खान्छु होइन, अनि तपाईँको अगाडि यसरी आउँछु है त म।
झिँटा कुरा गर्छ। किन आउनु? तिमीहरूले किन बोलाइस् त मलाई? किन बोलाइस्? म खाएर सुतिसकेको मान्छेलाई किन उठाएर बोलाइस् त?
तपाईँले यहाँ बस्दै गर्नु, कुरा गर्दै गर्नु, लिएर
मलाई किन बोलाइस् त? अनि बोलाउनु जरुरत थियो?
म अनि किन खानुभयो त रक्सी यत्रो छोडेको?
मैले खाएँ त अनि म सुतिसकेको थिएँ, किन बोलाइस् त अनि यहाँ?
अशान्ति भयो रक्सी खाएर,
के अशान्ति भयो? मैले खाएर म चुप्ला सुतिरहेको मान्छेलाई यहाँ तिमीहरूले यहाँनिर
हेल्थ बिग्रियो धेरै भयो।
कसको?
पछि यसले अब थिच्दै गएपछि यसले ठुलो हानि गर्छ। त्यसकारण अब ठुलो हानिबाट बच्नको लागि अहिले हो रोकथाम, त्यही हो कुरा।
ए तँभन्दा मभन्दा तँ धेरै पढेछस्?
अँ जानेछु, बुझेछु।
हो? तँ कति पढेको र?
जति पढे पनि
अनि तँभन्दा धेरै म पढेको होला नि, एक्सपिरियन्स पनि गरेको होला नि।
रक्सी राम्रो कुरा हो कि नराम्रो हो?
नराम्रो हो त्यो त मलाई थाहा छ नि, तँलाई थाहा छ कि धेरै मलाई थाहा छ।
अनि नराम्रो अनि थाहा रहेछ, अनि किन खाने? अनि किन खाने त?
अनि खाएको छु मैले आफ्नो इच्छाले खाएँ नि त, अनि इच्छा लाग्यो खाएँ। अनि त्यसमा तैँले यहाँ मलाई यहाँ सोफामा बसेर बोलाएर मलाई अनि डोमिनेट गर्न खोजेको?
लुकाउ है यो।
ठिक छ होइन, आज खाने हो, सिधै कुरा हो।
खाऊ नि त अनि तिम्रो के इच्छा हुन्छ खाऊ,
आज यो म यहाँ राख्छु, यदि तपाईँले छोड्ने हो भने हामीले खान्नौँ,
ल
म छोड्दैन, छोड्दिनँ,
यदि तपाईँले छोड्ने होइन भने हामी तिन भाइले यो खाने हो।
ल त्यसो म खान्छु सुरुमा।
छोड्दिनँ। बाउको भेटलाई चाहिँ यस्तो फेरि हो, यस्तो फेरि यस्तो हो
न किन किन
त्यही त, किन हल्दी किन खानुहुन्छ त?
के? तैँले किन खाने त नि?
कान्छु
मैले खाएँ त खाएँ नि, तिमीलाई के भयो त?
तपाईँले लिमिटमा खान पाउँछ भनेको होइन, तपाईँले हामीलाई यही सिकाउनु
म त।
तिमीहरूको बच्चाहरू
हो, तपाईँले यही सिकाएको हो हामीलाई, छोराहरूलाई
एउटा माने उयो भएको छैन, अझै खाने अरे।
यही इक्जाम्पल दिने हो तपाईँले।
के दिने? मैले खाएँ त मेरो यस्तो 50 क्रस भइसक्यो।
आफ्नो हामीले त के भन्यो, बाउले खाछ भने त हामी नि खान पाउँछ।
अनि किन बाउले खायो भन्दा तिमीहरूले पनि खाने?
तपाईँले 50 क्रस गरेपछि मात्र खाएको हो।
पहिला पनि खाएको,
अनि
कति वर्षबाट खाएको?
तँ जन्मिनुभन्दा पहिलाबाट खाएको।
अनि फेरि अनि हाम्रो त एज भएर रहेछ, हामी नि खाउँ, हामी नि तपाईँ जस्तो ल्याङल्याङ लुडुङ गरी हिँड्ने।
अनि के त, किन खानु? तर तिमीहरूले नखाऊ भन्न चाहन्छु नि त म।
अनि त्यसो भए तपाईँ पनि नखानु,
अनि त्यसो अनि
म त मलाई अरू केही चित्त बुझ सुन्नु, म त
हामीले
यिनीहरूले
भयो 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 चाया झर्छ, भयो
ल्याक्स
भयो, छोडिदिनु, नगराउनु, अरू छोडिदिनु।
नगराउनु नगराउनु।
के त्यहाँ
यहाँ म त आज यो खान्छु खान्छु, यदि तपाईँले हामीलाई हाम्रो अगाडि भन्दैन भने नि रक्सी छोड्छु अबदेखि खान्न भनेन भने मैले आज यो मैले खाएरै सुत्छु म आज, अरू थाहा छैन मलाई।
के नै होइन, जबसम्म के अरे होइन लिमिट मेरो उयो हुन्छ तबसम्म चाहिँ म खान्छु, त्यसपछि म फेरि खानु।
मलाई नरोक्नु है आज, मलाई नरोक्नु है आज।
किन बोलाएको?
मैले डेलीले हामीले सम्झाइरहेको छौँ, मैले हेर्नु ममा सिधै कुरा, मैले लिएर आएछु यहाँ, यहाँ बस्नु तपाईँ यहाँ।
यहाँ हेर न, यिनीहरूलाई मलाई यहाँ सुतिरहेको मान्छेलाई बोलाएर टर्चर गरिरहेको छ यार,
होइन, के भयो चाँद भाइले?
टर्चर गरिरहेको छ मलाई, हेर न।
होइन टर्चर होइन कि हामीले त अब यत्रो लङ टाइमदेखि खानु भएको छैन, किन खाएको भनेर अब हामीले सम्झाएको, अनि लो लिमिटमा खानु हुन्छ अरे यहाँ त्यहाँ हामीले बाउबाट के सिक्ने?
आमा
मैले त लिएर आएको छु, यदि डेडीले आज मैले रक्सी छोड्छु भन्नु भएन भने नि खाने हो, खाने मैले खाने, मैले त लिएर आएको छु ममा,
जा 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 जा। यस्तो लिमिट
खानुपर्छ र।
म त खान्छु आज।
भन्ने नि के भनेको लिमिट भन्ने कुरो तिम्रो बच्चाहरूलाई होइन क्या, लिमिट भन्ने कुरो हामीलाई हुन्छ क्या। तिम्रो जाँठा भर्खर उम्रिरहेछ
जेसुकै होस् तपाईँले छोराहरूको कुरा सुन्नुहुन्छ कि नै? नभए ममा ममा ल ममा भन्नु, म खाम यो
के ल के भन्न, के सुन्ने, के सुन्ने,
अर्काको
मासु।
किन खानु? ल मम्मीले खा भन्छ नि खा, अनि ल मम्मीले खा भन्छ नि खा, ल
आफ्नो बानी को छोड्छ, अर्काको बानी को सिक्छ, लाएको बानी कहाँ जाने? अनि एउटा कुरा
मम्मीले खानुहुन्छ भने खाने मैले भनेपछि ल म डेलीले एलाउ गर्नुहोस् ल भन्नु, म खाम।
मम्मीले खा खा भन्यो भने ल ल
तपाईँलाई मैले खा भनेछु र?
अनि म आफै इच्छाले खाइरहेछु।
अनि अनि त्यस्तो
अनि किन मम्मीले नखा भन्दा चाहिँ किन खानुभएको छ त तपाईँले?
अनि फेरि मम्मीलाई
मम्मीले भनेर हुन्छ, म नै आफ्नो इच्छा लाग्छ, मैले नि खान्छु, म नि खाम, म खाम।
के गरौँ, कहाँ कुन चाहिँले भेट्छ है अहिले, कुन चाहिँले भेट्छ
ल रोक्नु, पहिला म खान्छु, म खाइदिएँ है।
फेरि तिनजनाले तानाकुटी पारेर लिएर जानु पर्ला भ्यानमा हालेर।
ल चुप लाग्नु, सबै चुप लाग्नु, चाहे घाँटी उयो खाएँ मैले,
यार। यहाँ सुन ल्याक्स, एउटा
हजुर
खाएँ मैले खाएँ
अलि दिउँ यसलाई,
होइन, यसो गरौँ न त।
है,
तेरो त्यो हातहरू नदेखाए फेरि त्यहाँ अहिले कहाँ ड्यामेज भयो भन्ने हुन्छ।
देखाएको होइन, मैले खाएँ भनेको। ल
ल्याक्स यहाँ सुन क्या, तिमीलाई you have got the knowledge होइन, तिमीलाई थाहा छ नि फादरले फेरि खान्छ, फेरि कस्तो अरे ब्रेकअप कसरी गर्छ होइन?
हजुर हजुर। अँ, केटा र केटी छुट्टिए जस्तै ब्रेकअप गर्छ।
अनि फेरि
जे जस्तो भयो नि, हामीले भनेको खाँदै नखानु भनेको नि।
ओए त फेरि किन
मलाई रिस उठ्छ, मलाई रिस उठ्छ क्या।
ल रेडी, ल है सुन्नु,
तँलाई कति रिस उठ्छ? ल मलाई देखा रिस, ल ल देखा नि त,
म त सिधै हाल्ने हो, तिन भाइ मिलेर
कस्तो
चुप लाग्नु,
सिधै
कहाँ हाल्छस्, कहाँ हाल्छस्, कहाँ हाल्छस् ल भन्।
त्यो केही हाल्ने साल्ने कुरा हुन्न।
सुधार केन्द्र, सुधार केन्द्र।
जाने ठाउँमा, जाने ठाउँ जानु। अँ त्यही हो।
ल मम्मीलाई सोध एकचोटि, मम्मीले ल होला हालिदिए तेरो बाला हालिदिए भन्यो भने अहिले भर्खर ल मलाई झोला प्याक गर्दै म जान्छु, ल जाडोको ज्याकेट पनि लगाएको छु, ल जान्छु मम्मी ल हालिदिने।
के अनि मम्मी?
मम्मीले एकचोटि ल तेरो बाला हालिदिए भनेर त्यो वर्ड आयो भने अरू म कसम खान सक्दिनँ, तर एक झप्कीमा म यहाँबाट निक्लिन्छु। ल मम्मीले मात्र भन्न पऱ्यो, तँहरूको कुरा सुन्दिनँ म, मम्मीले मात्र भन्न पऱ्यो। ल एकचोटि ल मेरो बुढालाई सुधार केन्द्र हालिदिए भन्यो भने म भर्खरै ल सामान
सुधार केन्द्र भनेको अब सुधार केन्द्र लगेर छोड्नुहुन्छ बाबा?
किन छोड्छु, छोड्दिनँ।
ल
हो, त्यही
अनि
के फाइदा?
कारणले गर्दाखेरि सुधार केन्द्रको बाउ बाजे हजुरबाबामा लगे पनि अब जब यो नसा भनेको कुनै पनि चिजको नसा हुन्छ, त्यो नसा खाने मान्छेले चाहिँ आफै आत्मसमर्पण नगर्नसम्म, आफ्नो मनले नभन्नसम्म जहाँ लगे नि छोड्नुहुन्न। त्यही कारणले गर्दा मन ध्यान ज्ञानी भएर आफै छोड्न सक्नुहुन्छ भने छोड्नुहोस्, होइन भने काहीँ लगे जे गरे पनि त्यस्तै हो।
अनि अहिलेसम्म चाहिँ अनि के नछोडेर के त्यसै बसेको थिएँ म?
अहिले चाहिँ कति मिनट भयो छोड्नु भएको छ?
होइन अहिले पो खाइरहेको छु र, अनि त्यतिखेर मैले छोडेको थिएन।
ए अहिले पनि खानु भएको छैन?
अनि यिनीहरूले के भन्छ, ल हामी यिनीहरू तिनजना मिलेर मलाई चाहिँ सुधार केन्द्र लगेर राख्ने अरे त्यहाँ ठ्याङ्ग्रोमा क्या, त्यो जेल जस्तै हो।
छोड्ने र भेटाउने र भइहाल्छ।
म बसेर पनि आइसकेको, मलाई सबै थाहा छ क्या, कस्तो हुन्छ इन्भाइरोमेन्ट, कस्तो हुन्छ, यो चिसोमा म कसरी सुत्ने, त्यो सबै होइन के।
रहर पनि छैन त्यसरी लग्ने यसरी।
तर यिनीहरूले चाहेर भएर यो तिनजनाले मेन कुरा त यहाँ छ नि त। अनि के राम्रो हुन्छ?
किन राम्रो बनाएर हुन्छ,
ल म बसेर आएको होइन, 82 दिन म बसेर आएको होइन, कति दुःख पाएर मैले कति झेलेर आएको छु।
राम्रो भएर
हाँ
अनि छोड्ने त भएर आउनुभयो,
कसरी छोडेँ? छोडेको भए त अनि किन खान्थ्यो त अहिले?
छोड्यो।
स्यालाहरू कुरा गर्छ यार। 82 दिनसम्म कसरी बितायो भन्ने कुरो एक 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 एक
ल ल
अहिले हल्का बोल्नु।
एक रात एक एक दिन मलाई थाहा छ।
ल ममा ममा भन्नु ल, के लगौँ हामीले?
ल लग्छ ल मम्मीले यदि ल लैजा लैजा भन्छ भने भर्खरै म ल जान्छु। ल मम्मीले मात्र भन्नु पऱ्यो। ल अनि
मैले त के भन्नु, म आफैसँग हारिसकेको मान्छे, जिन्दगीसँग हारिसकेको मान्छे, के भन्नु मैले।
ल एकचोटि भनिदेऊ, यिनीहरू तिनजनाले मलाई चाहिँ लैजाने अरे।
तपाईँलाई नपुग्ने के छ, नपुगेको के छ रक्सी खानलाई?
के पनि छैन।
हो, रक्सी खानलाई यसरी किन बिहानबाट चाहिँ किन खानु पर्यो? साँझ थोरै खानु मिल्दैन एक ग्लास?
अनि
पहिला 82 दिन बसेँ भन्नुहुन्छ, त्यति बेला पनि कति म मुटुमाथि ढुङ्गा राखेर पठाएँ।
होइन क्या,
अब सबै थोक
होइन त्यो यहाँ ल्याक्स यसको क्वेसन सुन्नु न, किन खानुहुन्छ अरे? अनि मैले खाएको कति दिन भयो र?
त्यो त हो, तपाईँलाई केही टेन्सन हो कि केही चिन्ता हो कि
बिहानबाट किन खानु पर्यो?
होइन बिहानदेखि खाएको कति दिन भयो?
भन्नुहुन्छ नि त।
सधैँ खानु न, साँझ थोरै खानु नि त।
अनि कति दिन भयो त?
ल
साँझ किन कन्टिन्यू खान्छु म? खाँदै खान्न। तैँले भनेर साँझ मात्रै यति खानु, 2 प्याक खानु, 3 प्याक खानु भनेर तैँले हुन्छ र? म खाँदै खान्न त नि, मम्मीलाई थाहा छ त नि।
ल ठिक छ, छोडिदिनु अब।
होइन र, होइन।
ल होइन, त्यस्तो केही पठाएर नि काम छैन, तर अब म पनि सुरु गर्छु ड्याडीको साथी। ल ल हात मिलाउनु।
त्यो मसँग किन त्यस्तो कुरा म ह्यान्डसेक गर्ने म
ल मैले लिएँ है आजबाट।
गर्नु सबले
मैले हामी तिन भाइले अहिलेसम्म छोएको छैन यो, आज मैले सुरु गरेँ।
के
ड्याडीले हामीलाई उ गर्नुभएको छ, एलाउ गर्नुभएको छ।
त्यो त मम्मीलाई सोधेर गर्न त नि।
ल सुरुमा म
ल ममा,
ल
गर्छु।
ममा होइन म गर्छु।
यो गर्छ अरे
ममा खाएँ ल।
ल सुरुमा म
होइन
सुरुमा कान्छा गर्छ।
होइन, यिनीहरूले उयो गरेछ क्या, भिडियो बनाएको छ क्या।
गर्छु।
कहाँ छ क्यामेरा? किन के सधैँ प्र्याङ्क हुन्छ तपाईँ? सधैँ भिडियो हुन्छ?
प्र्याङ्क नगर, प्र्याङ्क नगर, म यति मन पर्दैन।
किन गर्नु? यो त घरायसी, यो त सिरियस कुरा, सिधा कुरा हो, यो सिरियस कुरा हो यो।
यस्तो कुरामा भिडियो प्र्याङ्क हुन्छ यस्तो कुरामा? ल होइन, त्यो छोडिदिनु,
अहिले हेर है, बाउ छोराहरूको फाइट हुन्छ, पिट्न त तिम्रो तागत होला छ, तिमीले मलाई उयो पछारेर यताउति गर्ला, तर बाउलाई पनि कमजोर नसम्झी, फेरि मम्मी छ,
त्यो छोडिदिनु, ल छोडिदिनु।
मम्मीले फेरि
ममा, ममा
म हानिदिउँ ल्याक्स,
हजुर हान्ने होइन, अब
छोडिदिनु। ल ल
फुटाइदिन्छु मैले ग्लास स्लास।
खै म खान्छु।
झगडा गरेर रिसाएर के हुन्छ र? एउटा मान्छे जिन्दगी एउटा
हँ ए मैले खाएको थिएँ,
तपाईँले चाहिँ किन खाएको त? अनि तपाईँको
ल एक एक सिप दबाई लिमिटमा खानु हुन्छ भनेको होइन तपाईँले?
तिमीले खानुपर्छ भन्ने जरुरत छ
ल
के को? मैले दिएँ ल्याक्स,
ए किन दिनु राम्रोसित?
काम किन ममा भन्नु, ममा छोड्नु, म खान्छु, म खान्छु।
त्यो मुखसँगै उयो फुटाइदिन्छु मैले, याद गर फेरि।
आया
बाउलाई के कमजोर सम्झेछ भनेको
ममा खाम किन ल भन्नु।
सुन,
ल पहिला भन्नु नि त, ल तपाईँले खान्न भन्नु अनि बल्ल, नभए म त खान्छु, छोड्छु भन्नु।
किन मैले अब फेरि यिनीहरूलाई कसरी सबै उयो डिस्क्रिप्सन दिनु तिमीहरूलाई?
केही डिस्क्रिप्सन दिनु भन्न, तपाईँले छोड्नु भयो भने
ओए त अपरेसन गरेर बसेको, त पनि धेरै तागत नदेखा बाउको अगाडि है। मैले भनिरहेको छु, म जबसम्म मेरो इच्छा लाग्छ मैले खान्छु, फेरि इच्छा
हजुरले गर्दा सबै एकदम
त्यसो भए हामीलाई नि इच्छा लाग्यो, मलाई नि इच्छा लाग्यो, म त खान्छु, खाएँ मैले।
ल्याक्स फुटालिदिउँ ग्लास, अनि एक एक हानिदियो भने, एक हानिदियो भने कसम छ मैले फुटालिदिन्छु त्यो ग्लास।
किन तपाईँले किन भनेको?
किन
तपाईँले चाहिँ किन खानुहुन्छ?
किन खाएको?
तागत चाहिँ यिनीहरूकोमा मात्रै छ जस्तो सम्झेर रहेछ यार, अनि के सम्झेछस्?
तागतको कुरा होइन कि, तपाईँले खानुहुन्न भने हामीले नि खाने होइन, तपाईँले खायो भने हामीले नि खाने हो।
तँ एउटा आर्मीको हलदार भयो भन्दैमा मलाई के उयो सान दिएको?
बाउ
हाँ,
सान दिएको होइन, म यति सक्षम छु कि म खान मन लाग्यो खान्छु, नखाए मेरो इच्छा हो त्यो नि।
तैँले त तेरो उमेरमा नि बाउ पनि के थियो र भने सिपाही, ल सिपाही भए पनि तेरो उमेरमा के के गरेर निक्लेको हो?
सिपाही हो, के गर्नुभयो? छोरा पाउनुभयो,
रक्सी खाँदै हिँड्नुभयो होइन र?
दुईवटा छोरा पाउनु भएको थियो, तिनवटा होइन तिनवटै पाउनु भयो क्या?
ग्राउन्ड जाँदा पनि रक्सी हानेर जाने।
मेरो उमेरमा त तिनवटै पाउनु भएको थियो। अरू भन्नु के गर्नुभयो?
र रातभरि रक्सी खायो भने बिहान गएर ग्राउन्डमा खेलेर देखाइदिन्थेँ मैले, प्रुफ गरिदिन्थेँ।
के त्यो मजा भयो त?
के
त्यही त, अहिले यो उमेरमा आएर हेर्नु त
रक्सी नखाएर।
नदैन त जस्तो सर्भिसेस त यस्तो सर्भिस प्लेयर नि, त्यस्तो त मैले 2002मा खेलिदिइसक्थेँ।
बाबाको धेरै दिमाग थियो, ट्यालेन्ट हुनुहुन्थ्यो
अब के गर्ने त?
के ट्यालेन्ट यिनीहरूको छ त्यति?
सबै कुरामा, हरेक कुरामा। तपाईँ हजुर तपाईँ भनेको के हजुर तपाईँ त्यही धेरै पनि
ए तिनवटामा छ
अनि के भयो त?
केमा के?
रक्सीले खाइदियो, सक्यो।
अनि खाइयो त अनि के भयो त?
अनि
यति कुरा हो। बाउ नेसनल प्लेयर हो, बाउ पनि नेसनल प्लेयर हो फुटबलको, हामी नि त्यसलाई फलो गऱ्यौँ।
होइन, ग्राउन्डमा आउनु पर्ने भएन,
के
तपाईँ पनि रक्सी पिउनुहुन्छ, म पनि रक्सी पिउँछु,
हामी पनि त्यही हो।
हामी पनि
दिम ल्याक्स, मम्मीले भने
त्यही कुरा।
सुरुमा त मै पिउँछु।
हानिदिउँ यसको गिलाससँग मुख पनि फुटाइदिन्छु मैले।
ममा ल ल सुन्नु, पर्मिसन हामीले तपाईँलाई ल्यान्ड पर्मिसनमा मम्मीलाई पर्मिसन चाहियो भन्नु, ममा भन्नु, बाउले खाछ हामीले नि खान्छौँ।
के ल लैजा, ल थुक्ने उयो ल्यान,
ल
कसो गर्ने?
तिमीले मात्र भन ल, यिनीहरूले लैजान चाहन्छ भने एकछिन है, ज्याकेट खोल्छु ल, आज तिनजनासँग लड्छु म, लड्ने यिनीहरूसँग
भयो कि के?
म।
कसले लड भनेछ र फेरि?
अनि लड्न त खोजिरहेको छस् त, अनि के घन्टा गरेको के?
लड्न खोजेको होइन, तपाईँले खान्छ हामी नै खान्छौँ भनेको। यो
मैले खाएँ त म योहरूले, ए सरी, तँ जाँडाहरूले खानुपर्छ त अनि।
के बोलेको हेर्नु त, हेर्नु के बोलेको छोराहरूको अगाडि, यही हो।
खै दिन म खान्छु, म
हो त्यो किन नि?
त्यही त
होइन
खान्छु क्या दिन।
अरूलाई
म खान्छु,
ल यसले खान्छ
अर्कालाई अडाउने सिकाउने, आफै केसँग
होइन म खान्छु, म खान्छु।
होइन?
पोलिरहनु
कान्छाले खाएपछि थाहा हुन्छ नि
ल खान्छ ल।
प्यारो प्यारो प्यारोले खान्छ नि।
कस्तो हुँदो रहेछ।
ओ त्यो पोखिन्छ एक प्याक भयो नि।
अब
दिम
यहाँ ल्याऊ, यहाँ ल्याऊ,
अब
पहुँच दिम लड्ने त ल्याक्स, यिनीहरू मसँग लड्ने रहेछ,
यहाँ ल्याऊ, यहाँ ल्याऊ, म खान्छु, छोडिदेऊ छोडिदेऊ। कान्छाले खाने होइन, कान्छा पनि सानै छ,
बाउसित कहाँ सक्छ हौ?
दाजु पनि बिरामी हुनुहुन्छ।
यिनीहरू लड्ने रहेछ क्या। होइन यिनीहरूले समात्छ, च्याप्छ, नेप्छ, तर मैले पनि कहाँ त्यस्तो हार मान्छु त नि।
स्ट्रङ। अँ
जब लास्टसम्म जब मेरो तागत सकिन्छ यिनीहरूले च्याप्छ, तर नसकिँदासम्म चाहिँ यिनीहरूलाई मैले छोडेँ।
तपाईँको पावर सकिँदा साथ फेरि
हामीले तपाईँलाई
यो त अपाइज भइसकेछ।
लड्छु।
सुन्नु न, च्याप्ने मार्ने कुरा होइन के,
अनि के कुरा गरेको त घन्टा जस्तो अहिले मलाई किन सुतिरहेको मान्छेलाई बोलाएर लिएर आएको त नि?
यही हो मेन जड, यही हो मेन जड, यही भयो।
के हो? खै यहाँले त म खाइदिन्छु बरु।
ए तपाईँको लागि थोडी लिएको, त्यो त नखा भनेर हामीले यही त डिस्कस गरिरहेको छौँ अहिलेसम्म।
किन खा
अब कान्छा सानै छ, कान्छा सानै छ, उसले पनि खाँदैन, दाजुको नि यहाँ बिमार छ, उसले खानु हुँदैन।
ल्याक्स? यसलाई कसरी सम्झाउनु मैले? अँ अँ अनि किन म खान्छु नि, बरु म खाइदिन्छु।
अब मै खाएर तपाईँलाई साथ दिन्छु अब, बुझ्नुभयो? म खान्छु, हो म खान्छु।
त्यो गिलाससँगै त्यही दिउँ।
हो हेर्नु मलाई ताक्यो।
तपाईँ आफै मात्रै खुसी हुनुहुन्छ अरे, रक्सी खाएर आफै मात्र खुसी हुनुहुन्छ।
अनि तपाईँको इच्छाले,
यसले के गरिस् र मसँग?
अब रक्सी खाएर खुसी हुनुहुन्छ, तपाईँको पछाडि
तपाईँको पनि आफ्नो इच्छाले खानुपर्छ, म नि आफ्नो इच्छाले
ओए
तपाईँको
खान्छु,
दिम
सुन्नुभयो,
म नि आफ्नो इच्छाले खान्छु।
त्यो दिमसिम होइन,
तपाईँको पछाडि कतिजनालाई
के भन?
मेरै सल्लाहमा अब यो भएको
त्यहाँ धाउँछ है।
अँ ल भन, के
त्यही हो।
ल
के हो?
अनि एउटा कुरा
खाने, अब मिल्ने खाने,
खाने खाने
सबै खाने?
सबै खाने।
सबै चारजनै चियर्स गर्ने।
ल
ल
यस्तो अरे के बाबा, धेरै दिमाग भयो भने पोखिन्छ अरे, त्यही भएर यिनीहरू ठिक्क दिमाग बनाउने
यता आइज त, यता आइज,
ल यता आउनु ल।
रे के।
यता आइज त, यता आइज त।
है, हात चाहिँ किन हाल्न पर्यो?
तँलाई हानिदिन्छु मैले, त्यो खाइस् भने त्यहीँ झापु हानिदिन्छु, त्यहीँ तेरो गिलाससँग त्यहीँ।
ल हानेर देखाउनु त ल।
ल ऊ म
फेरि referee cut cut cut.
त यता
गुड गुड, यति निट हानिदिन्छु, निट, अरू भन्नु नचल्नु, निट हानिदिन्छु आज।
अनि घाँटी साटी चलेर अनि कसको
घाँटी जलोस् मुटु जलोस्, म आज हान्छु,
कसको उसको
हानिदिनु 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 हानिदिनु
हान्छु। ल छोड्नु ला, यति त म्याम डाइजेस्ट गर्ने हाम्रो नि उमेर छ, बुझ्नुभयो नि।
मामा, छोड्नु मामा, छोड्नु, बस्नु बस्नु हजुर बस्नु।
भर्खर यति निट खाएर भोलि म पनि फुटबल खेलिदिन्छु, म नि
रेफ्री बस्नु।
चान्सै थियो फेरि।
बाउलाई फलो गर्छु म पनि, बुझ्नुभयो नि।
ल ल ल ल खानु,
बाउ जस्तो भर्खर यति निट खाएर म भोलि फुटबल खेलिदिन्छु, अरू भन्नु
खाइदियो खाइदियो, हो खायो, नभए म खान्छु। मामा छोड्नु न,
अरे अरे अरे
थाहा छैन। ल पर्खिनु त, पहिला भन्नु नि त ल, पहिला भन्नु नि त ल,
हात भाँदिने भयो, हात भाँदिने भयो। ए ल ल
समा
पहिला भन्नु नि त ल।
ल
मसँग लड्ने त मसँग
ल
ल बस्नुहोस् ल।
पावर देखाउँछस् मसँग, अनि लड्ने कुरा त गरिरहेछस्।
लड्ने कुरा कसले गर्यो? मैले त कि त तपाईँले नि नखानु, म नि खान्न, कि त मैले नि खान्छु तपाईँले नि खान्न भनेको।
हँ स्याला त मैले सर्भिसेस प्लेयर भन्न सान्दिस् मलाई?
त्यस्तो यस्तो स्ट्रङ बाबासित पनि लड्ने हो, उभिन पनि
हँ अनि
मैले लड्ने कुरा गरेको छैन नि त।
सक्नु भएको छैन।
डेडले खानु डेडले
अनि त्यही त गरिरहेछ। नखा भने अनि के मैले भनिरहेको छु त, मेरो अगाडि नखा नि त। अनि जा उहाँ बाथरुममा गएर खा जा।
तपाईँले नि त खानुहुन्छ हाम्रो अगाडि।
खानु खानु खानु
भयो ममा ल छोडिदिनु, छोडिदे भाइ, यति एक निट
तँलाई पनि दिउँ ज्याठा।
मामा,
हान्छु, धेरै खान्न, यति लिमिटमा एक प्याक मात्रै म निट हानिदिन्छु म।
ए ए त्यो तेरो मुखसँग गयो भने मैले त्यहीँ हानिदिन्छु यार।
डाइजेस्ट यति त डाइजेस्ट गर्न सक्छु म।
ल्याक्स, तिमीले उयो गर अहिले हेर,
हानिदिनु हानिदिनु हानिदिनु,
ल ल मैले कसैलाई सोध्दैन, मैले कसैलाई सोध्दैन दाजु भन्नु,
यसको कपडा सपडा सबै भिज्छ, तर यो नगर।
हान्ने
के
हान्ने
खाने हानिदिने।
हान्ने।
ल हान्ने हान्ने
तँलाई नि भेट्छ है। दिम
ए
मामा हाँस्नु
उठ, म उठ्न पऱ्यो म।
तेरिका ए तेरिका, बस्नुहोस्
ममा बस्नु, समात,
यसले त जात्रै मलाई उयो गरेर डोमिनेट गर्यो त यार।
ल।
ओ तिमीले समात त,
उठ्न पनि के को समात्न पर्यो, उठ्नै सक्दैन नि त।
के समात किन सक्दैन
समात्नु
उभिन पनि सक्नुहुन्न, अझै लड्नु अरे।
यहाँ
ल
समात्नु। बाउले पनि हेर्न, तपाईँले पनि हेर्नुपर्छ हामीले
त्योसँग किन लड्नु म?
हो हो,
खाएको, तपाईँले पनि हेर्नुपर्छ हामीले खाएको,
के
कस्तो हुँदो रहेछ।
फुटालिदिउँ
बुझ्नुभयो?
ल बस्नुहोस् बस्नुहोस्,
समात समात
तपाईँले पनि हेर्नुपर्छ हामीले
हामीले रक्सी छोड्नु भयो।
फुटालिदिउँ फुटालिदिउँ ग्लास
खाएको। किन पुऱ्याउने?
खाइदिनु खाइदिनु,
के सिसाको किन, के दोष ग्लासको, के दोष?
दिउँ। साँच्ची हो, लास्ट भइसक्यो है। मलाई तिमीहरूले धेरै यहाँनिर बोलाएर टर्चर गरेको।
त्यो ओ रोक है, समात।
समात समात।
अब टर्चर भयो।
कस्तो भयो?
ला निट हानिदियो,
ला
खाइदियो नि।
ल निट हानिदियो, ल ल निट हानिदियो, ला
समात समात, निट हानिदियो।
खै मैले हान्न बाँकी छ।
सरी
ल अनि
ल अब बताउनु कस्तो हुँदो रहेछ।
जल्यो माका, खेलिदिन्छु म भोलि फुटबलमा।
अनि
के जोस छ, हाम्रो पनि उमेर छ, बुझ्नुभयो?
अझै एक ग्लास ल्याउनु, अझै एक ग्लास, अझै एक ग्लास लिएर आउँछ नि,
अनि अनि
भोलि फुटबल खेलेर देखाइदिन्छु।
अनि
अझै एक ग्लास लिएर आउँछ नि अझै।
ढल्नु होला है बाबा, उठा बेहोस
भयो खान्न,
के गरेको यसले?
बाबा।
नाटक गरेको कि म त केही पनि बुझ्दैन
आजको लागि भयो।
होइन, मैले तपाईँले त्यस्तै खाँदाखेरि म चाहिँ स्ट्रङ छु, त्यही के अरे उस गर्नु।
होइन।
हाम्रो नि उमेर छ, बुझ्नुभयो नि।
तपाईँ त्यस्तो बेहोस हुनुहुन्छ, छोराहरूले खाँदा तपाईँ त्यस्तो बेहोस हुनुहुन्छ, हामी म हुन्न।
म नि भोलि फुटबल खेल्छु बिहान नै उठेर।
अनि कति पोल्यो होला?
आमा पोल्यो।
निट खाइदियो। 120 ml त थियो।
पोल्यो त कसलाई पोल्यो त अनि? यसलाई पोल्यो नि त। अनि म कसलाई देखाएको यसले रिस?
अनि किन खायो भनेर हामीलाई टेन्सन त भयो नि।
मलाई, बाउलाई? अनि के को टेन्सन?
अनि
खायो।
खा नि तैँले नि एक बोतल खा।
म नि खाने, खान्छु ल।
अँ ल खा, खा एक बोतल
ल म खान्छु,
यसले यसले
अँ त पनि खा, अब सबैले खा। मम्मीलाई पनि दे एक बोतल।
अनि
दिने हो।
ल ले
सबैले रक्सी खाने, त्यसपछि माखा लाउने, र्याउ र्याउ सुत्ने,
अनि अनि के
दिनु, दिनुहुन्छ,
रक्सी
किन
ल दिनु, खायो खायो अरे दिनुहुन्छ झापु,
लाग्दै उठ्ने खाने।
कसलाई?
ल झापु सक्नुहुन्छ, खायो छोराले, अब म नि खान्छु।
खै झापु
यस्तो हुन्छ त मेरो, यस्तो खाँदा यस्तो हुने रहेछ नि तपाईँको त। अब के अरे यस्तो नि त, तपाईँको अलिकति धातु मिसिएको मुटु कलेजो फोक्सो हो के अरे, उनीहरूको चाहिँ अलिकति प्योर रहेछ क्या, तपाईँको चाहिँ अलिकति फलाम सलाम यसो मिसिएको छ।
मलाई त केही पनि हुन्न। तिम्रो यस्तो हो क्या, मलाई बोलाएको यहाँ किन?
खोइ म त भर्खर आफ्नो काममै थिएँ, बिजी भर्खर बोलाएर आएको, म आफै कन्फ्युज छु, छक्कै परेको छु।
मलाई चाहिँ बोलाएको तिमीहरूले किन? ल सुधार केन्द्र हाल्न हो, ल सुधार केन्द्र मम्मी भोलि ल।
या हो भोलि। ओके
तर फेरि त्यही बोल्ने
पहिला म खान्छु।
तपाईँ होइन,
त चुतरहरूले भनेर हुन्न के, मम्मीले ल भने, मम्मीले भन्छ
मम्मीले भन्नुहुन्छ।
मेरो बाबाले होइन आफ्नो के अरे इच्छाले घरमै छोड्नुहुन्छ नि ठिकै छ, अनि सुधार केन्द्र गएर छोड्नुहुन्छ भने नि बरु सुधार केन्द्रमा जान्छु, फुलहरू गोड्छु, भुइँहरू सफा गर्छु, त्यहाँ लुगासुगा धोइदिन्छु, तपाईँ एकदम ज्ञानी, रक्सी खानुहुन्न भने राम्रो हुनुहुन्छ भने
छोराले हान्यो के राम्रो हो?
होइन, तिमीले चाहिँ जाओस् है भन्छौ।
भन्दिनँ, म सँगै जान्छु जहाँ गए नि।
अँ
अनि सँगै किन जाने?
तपाईँ सुधार केन्द्र गयो भने
ल सँगै जानु।
तिमीलाई किन
ल
पनि लिएर जान्छु,
लानु?
सँगै सँगै ल
किन
तिमीलाई किन लानु?
ल ल सँगै
घन्टा जस्तो कुरा गर्छ फेरि।
होइन
तिमीले यति मात्र भन न, ल बाउलाई लैजा भनेर मात्र भन, या नलैजा पर्दैन म जान दिन्न भन, यति मात्र भन। तिमी पनि किन धेरै कुरा गर्छौ र?
गर्नु पऱ्यो नि बाबा।
भन, लैजा या नलैजा, यति मात्र भन।
लैजा।
तपाईँले भन्नुहोस् के भन्ने।
मैले के भन्ने, तिमीलाई डिपेन्ड, तिमीलाई डिसिजन दिएछु।
अँ अझै एक लिएर आउनु, अझै एक लिएर आउनु जानु।
अझै लिएर लिएर
तिमीले भन न यति।
ल म लिएर आएँ है त।
लिएर।
ल खा यार, बोतल लिएर खा नि, मलाई मतलब छैन।
मै खान्छु।
ल भन, ल तिमीले भन न।
हजुर के भनौँ,
तिमीले ल बाउलाई लैजा सुधार केन्द्र भन्छौ या भन्दैनौ, यति मात्र भन। म भर्खरै ल सामान प्याक गर्छु, म गएँ। ल ल भन।
तपाईँको मनले आफ्नो
के मेरो मन, मेरो मन के तिमीलाई थाहा छ त सबै कुरा।
आफैले साँच्ची राखेर भन्नु न त। अनि
मैले एक दुई दिन खान्छु फेरि
ए यस्तो भएर आयो,
जा सिक्ने अहिले।
यस्तो भयो, एक निट हानेछ।
तिमीले भन न ल्याक्स,
के भनौँ,
लैजा बालाई भन या त नलैजा बाउ।
मनमा कति चोट लाग्ने रहेछ, कति मन दुख्ने रहेछ, त्यसरी खाँदाखेरि यो बुढीको दुख्छ भन्ने याद हुन्न तपाईँलाई?
के अनि तिमीले यति मात्र भन कि अरूको म यहाँ बस्दिनँ, म धेरै बेर भयो।
अनि अरूले खाँदाखेरि त कतिको मन मुटु पोल्दो रहेछ त, त्यो थाहा
के
एरोन लिएर आऊ छिटो,
भएन। मन दुख्छ कि दुख्दैन, मन पोल्छ कि पोल्दैन?
ओ लिएर आऊ रे।
यहाँ लिएर आऊ।
हो त्यस्तो यही एउटा उदाहरण कस्तो हुँदो रहेछ त्यो सम्झेर उस गर्नु नि त।
ल
या त मलाई सो गरेको होला,
अँ
यस्तो खाएको छु भनेर।
होइन त्यो सो गरेको भने नि सधैँ भन्थेँ म पनि सँगै बसेर खाउँ कि, सँगै बसेर पिउँ कि, रक्सी यस्तो गरौँ कि होइन बाबा हामी पनि किन भन्थेँ नि त।
ए ल हो, यस्ता बच्चाहरूले के घन्टा खान्छ म जस्तो।
ल म खान्छु नि त।
मैले त तपाईँलाई चारजना यसो हो,
यो माया सर किन फुर्किरहेको छौ भनेको हो?
अनि किन खानुहुन्छ त?
एउटा कुरा आफ्नो लाइनमा लागे छोराहरू पनि होइन भने त
हजुरको प्यारो कान्छोले नि खान्छ अब। अब किन?
बाउको दोप त धान्नै हो पर्यो।
ल पर्यो खै ल्याउनु त।
तिमीलाई खुब त्यो ग्राउन्डमा एकछिन खेलेर मायाने त्यो अलिकता उयो गरेर हाइलाइटमा आएर सान नदे बाउको अगाडि।
चारजना छोरा बाउ सबै के अरे
ल कसले सान दियो?
अनि
अनि किन खानुहुन्छ त फेरि? राम्रो नखाँदा राम्रो हुन्छ भन्ने थाहा हुँदा हुँदै किन खानुहुन्छ त?
खाए त के चाहिँ बिगारेँ मैले? कसलाई कोसँग झगडा गर्न गएँ, कहाँ गल्लीमा गएर म उयो गरेँ?
झगडाको कुरा होइन।
झगडा गर्नै जानुपर्छ भन्ने छैन नि त बाबा।
अनि त्यो
खाएर मान्छेलाई होइन
अनि मैले के चाहिँ गरेँ? यति मेरो मिस्टेक मात्र देखाइदेऊ नि त।
त्यो खाने मान्छेलाई थाहा हुँदैन
ल म खान्छु त्यसो।
बुढीसँग झगडा गरेँ, हाँ?
नै, खाने मान्छेलाई थाहा हुँदैन के।
गल्लीमा गएर अरूसँग म झगडा गरेँ?
तपाईँलाई पो नसाले डुलाएको हुन्छ र हामी त फ्रेस छौँ नि त, त्यही भएर कसलाई हट भइरहेको हुन्छ भन्ने कुरा तपाईँलाई थाहा हुँदैन के।
अझै चारवटा बच्चा जन्माउने हो।
हजुर होइन, एक दर्जनै गरौँ न, एउटा फुटबल
अनि के त
खै म खान्छु,
टिम, फुटबल टिम पुरा।
कुरा गर्छ अनि
छोड्देऊ।
म खान्छु, म खान्छु ड्याडी,
मैले के चाहिँ गल्ती गरेँ?
त्यसले खान्छ अरे।
म खान्छु।
यो साला के भन्नु म त खै।
ल म खान्छु, दिनु त, दिनु दिनु।
ल्याक्स यिनीहरूले मलाई बोलाएको कारण यही रक्सी किन खायो भनेको
ल म खान्छु।
खाने हो, पालै पिलो खाने हो, तिन
हो।
पालै पिलो खान्छु।
भाइले पालै पिलो खाने हो
खा
कसो गर्नु अब
आज।
ल हेर्नु ड्याडी,
ऊ खान लाग्यो।
सबैजना चार भाइ मिलेर
दिम
हेर्ने।
खानुहोस् अब।
दिम
अब खाएँ मैले, हेर्नु है।
दिम
धन्नै बचे, किन त्यस्तो गरेको बाबा?
भयो भयो।
दिन्छु क्या मैले,
भयो यहाँ ल्याऊ, तिमीले नखाऊ, खोल्यो यहाँ
होइन
भयो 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 भयो।
फुटाइदिन्छु मैले यसको त्यो अलिअलि ह्यान्डसम ह्यान्डसम भएको थोबडा नि बिगारिदिन्छु मैले।
छोडिदेऊ, म खान्छु। यहाँ पुरै पोखायो यार।
त्यो साला ह्यान्डसम ह्यान्डसम फुटबलर भनेर सान
बाबा
ए ए कान्छा छोराले चाहिँ नखा, मलाई रोक्नुभयो तपाईँले?
दिन्छ। तँ त आर्मी हो नि त नि।
ए मैले खान हुने
खेल्दिनँ लाग्यो है।
मैले खानुहुन्छ।
हो?
त के, तँ त झन् उयो हो, सिभिल हो।
ए होइन, भनेपछि कान्छा छोरालाई माया रहेछ मलाई भन्दा धेरै, कान्छालाई नखा भन्यो, मलाई चाहिँ खान दियो होइन?
ए जी खाइनु भयो। अँ अँ अँ
ठिक छ, खान्छु म।
दिम ल्याक्स दिने भने फेरि के गर्नु फेरि तिमीलाई तिम्रो कपडा फोहोर हुन्छ।
हजुर होइन, मेरो कपडा फोहोर भएर केही हुँदैन।
अनि किन तपाईँले कान्छालाई त खान दिनुभएको छैन, रोकिराख्नु भएको छ, मलाई किन खान दिनुभयो?
तँलाई कसले खाना दियो?
खान दिए, एक ग्लास खाएन अघि, अझै पनि रोक्नु भएको छ मलाई।
अनि
भनेपछि कान्छालाई मात्र माया रहेछ नि।
ल खा।
ल नाइ नाइ, म खान्छु, म खान्छु मेरो एकछिन।
ए ए ए साँच्चै लाग्ला।
हेर त
एरो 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 प्लिज।
दिम यताबाट झापु यस्तो दिन्छु तेरो त्यो दाँत सात पनि फुस्किन्छ फेरि।
यहाँले के भयो, आफ्नो छोरालाई चाहिँ नखान दिने रहेछ, मलाई दिने रहेछ खाना।
ल।
ल भयो, थाहा पाएँ मैले,
ममा
यहाँ
थाहा पाएँ भन्थे, थाहा पाएँ मैले।
एरो।
बाबु भयो, ममा भयो के, मैले थाहा पाएँ।
अच्छा यसले त के सम्झिन्छ बाउलाई?
ए पन्जामा त पावर छ है।
देख्यौ देख्यौ, देखेँ मैले, देखेँ के मैले।
खै त
के दियो?
जेठो छोरा जेठो भयो, कान्छा छोरा कान्छा भयो, माइला छोरा भएर जन्मनु मेरो पाप रहेछ।
होइन, रोको कि हाँसेको?
ल
टेन्सन भयो नि अब।
किन
माइला
माइला छोरा भएर जन्मनु मेरो पाप रहेछ।
यस्तो? यो चाहिँ सिपाही सोल्जर हो क्या, सोल्जर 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 हो।
मलाई रोकेन के बाउले, मलाई रोकेन, रक्सी खान दियो मलाई।
तर यो कुरामा त मलाई पनि थाहा थियो। ए के अरे, जेठो बच्चा नानी, ए जेठो बच्चा बाबु अरे, कान्छो नानी, बिचको अनुमानी भन्थे।
होइन
तर त्यो एउटा भनाइमा मात्र सीमित होला मेजो।
होइन अरू कुरा
अनि मलाई किन रोक्नु भएन डेडीले?
व्यक्तिमा हेरेर हुन्छ।
यदि तपाईँले मलाई माया गर्नुहुन्थ्यो भने मलाई किन रक्सी खान दिनुभयो?
त फौजी हो नि त फौजी हो, फौजी फौजी हो।
ए भौजी हो, खाना हुन्छ होइन, खाना हुन्छ होइन?
खा।
हस् ल, चेयर्स, चेयर्स गर्नु यहाँ,
ट्रेनिङ गर्दा खुलायो क्या।
किन चेन्ज गर्नु?
चेयर्स गर्नु।
सिधा नै फुटालिदिन्छु गिलास सिलास। अनि
ल चेस गर्नु पहिला, चेस।
तँले भेट्ला अहिले झिँडा।
हो भाइ, कोही चेस चाहिँदैन, मलाई बाउले आज एलाउ गरेछ, खान्छु म।
ल्याक्स यति मात्र यिनीहरूले मलाई यहाँ किन बोलाए यति मात्र भन।
हजुर, मलाई त थाहा थिएन, म आफै बिजी थिएँ कि यहाँनिर बिजी
तिमी त उता थियौ,
भयो,
थिएँ, बिजी थिएँ।
किन बोलाइस् मलाई?
धेरै खान्न, यति लास्ट प्याक हो,
कसले बोलाएको मलाई? यसले हो, यसले बोलाएको।
लास्ट हो।
ऊ दिनु न,
Daddy daddy, we are soldiers,
हँ
या सोल्जर्स ल।
soldier, last pack ल डेडी प्लिज।
Last pack.
दिनु न, दिनु दिनु, यति खाइरहेको छु, दिनु न।
होइन, पहिला ल्याक्स मम्मी पनि छ। मलाई यहाँ बोलाएको चाहिँ किन हो? म सुतिसकेको
ल यहीँ आएर खानु, यहीँ आएर, यहीँ आएर
हेर्नु, धेरै झ्याप भएको,
मैले
लास्ट।
ल लास्टहरू दिनु न,
झ्याप भएको,
दिन्छु अहिले निधारमा अनि थाहा हुन्छ फेरि।
दिनु दिनु दिनु,
झ्याप भयो यार केटा।
रातो टिका निधार।
यस्तो दिन्छु यसलाई एक यस्तो झापु।
ल दिनु त ल।
ओ गरम भयो यार,
ल यता आउनु, यहाँ सँगै बसेर खानु दुईजना।
छोड्दैन छोड्दै
तँ फेरि किन तर्केछस् भनेको?
डेडी,
म नि खान्छु।
ल
गरम हुँदो रहेछ।
हो देखाउने पावर,
होइन होइन, पर्दैन देखाउने
ओ या,
होइन
कहाँ
पावर देखाउँछस् बाउसँग?
कहाँ गरम भयो अरे रमले।
बच्चाहरूसँग पावर भएर हुन्छ मलाई।
हो तेरो मात्रै बढी छ, हाम्रो चाहिँ के हो?
हामी दुईजनालाई गर्मी हुन्न के, यिनीहरूलाई हो जाडो हुने, यिनीहरूलाई हामीलाई जाडो हुँदैन।
के अनि के? ल होइन, ल ल अब यति भन्, यसले मलाई यहाँ बोलाएको कारण के हो?
अब
ल
कारण कारण के हो?
यही हो।
देखाइराख्नु भएको छ त कारण।
अब कान्छा सानै छ, दाजु बिमार छ, तर अब बिस्तारै सबै हामी चार पाँच मिलेर इन्जोय गर्ने, खाने, लिमिटमा बस्ने।
के?
के छ र के आखिर बाउले खान्छ भने त हामी को हो र यार, हामी।
चिक्ला दिन्छु एक साला लाज शरम छैन प्यान्चोत साला।
भयो भयो, होइन भयो,
ओए
रोक्नु।
होइन के भयो, होइन जिस्केको,
ओए, हात चाहिँ उठाउनु हुन्न है, सम्झाउ है, सम्झाउ है,
जिस्केको
जिस्केको,
भयो, सम्झाउ।
जिस्केको
हात चाहिँ लास्ट
जिस्केको
जिस्केको भनौँ होइन।
प्याक हान्छु, भयो ल, लास्ट प्याक हान्छु यो Last pack.
भयो भयो मेजो, होइन होइन भयो। जिस्केको
होइन, जिस्केको
बाउको देखेको छैन रहेछ
जिस्केको
जिस्केको बाउ
जिस्केको,
समात है,
again
prank prank prank.
ओए समात है।
होइन, प्र्याङ्क सेकेन्ड टाइम बाउ प्र्याङ्क।
ल्याक्स।
ह्याप्पी ह्याप्पी
ह्याप्पी आज आज क्यामेरा त्यहाँ छैन नि, क्यामेरा त यता हेर्नु त
त्यो
यता छ, ढाकेर राखेको छु।
लुकाएर।
मलाई यस्तो यस्तो नगर क्या, प्र्याङ्कहरू मलाई मन पर्दैन। किन म सुतिरहेको ल्याक्स मलाई उठाएर लिएर आयो अनि यस्तो प्र्याङ्क बनाउनुलाई
ड्याडी क्यामेरा यहाँ छ, क्यामेरा यहाँ छ,
रेडी हो।
यस्तो
ए आज पुरै
ह्याप्पी
बार बार गर्छ किन
आज लपटेर आएको।
ह्याप्पी
अनि त्यहाँ दुनियाँले त हेरेन अनि बाउले रक्सी खाएर उयो झ्याप भएर
लपटेर राखेको आज।
ह्याप्पी ह्याप्पी
बाबा
खाना चाहिँ अब साँच्चै खाएको आज।
रक्सी बाबालाई नखाने बाबालाई।
के
ह्याप्पी है।
के हुने?
ए क्यामेरा राखेको थियो यता आज, उ त्यो के अरे टिस्यु पेपर,
प्र्याङ्क हो रे बाबा।
ल्या यस्तो प्र्याङ्क किन गर्छ त अनि?
एप्पल जुस हो है।
Tissue paper.
त्यही त, मलाई त्यही भएर म अब केही पनि यसमा उस बोलिनँ।
अघि मम्मी हामी सबै मिलेको चारजना, अनि
म चाहिँ आउँदिनँ, आफ्नै काममा थिएँ, आउँदिनँ भनेको थिएँ। फेरि पनि अब
ए, भेटेनस् अलिकता यहाँ
मम्मीलाई हामीले पहिले
जाडो भयो, मलाई त जाडो भयो।
बाउको यहाँ हेर्न, यहाँ यो भेटेनस्, तर त्यति गुड लक है बाबु।
होइन, मम्मीलाई हामीले पहिले भनेको थिएँ हामी मिलेर अब मम्मी गएर बोलाएर आउनु भनेको, मम्मीले पठाएको होइन तपाईँलाई?
मैले हानिदिन्थेँ तर तेरो गुड लक फेरि तैँले भेटेनस् के, तर नत्र भेटिस् तैँले।
म त ख्याल ख्यालैमा पनि कता लाग्ने हो कि
गयो
अँ लाग्थ्यो के, त्यो गिलासै फुटालिदिन्थेँ मैले तेरो मुखमा।
तेरो मुखतिर।
दाजुभाइले नसमातेर मात्र, नभए त हिर्काइसकेको।
मैले त हानिदिन्थेँ यसरी गिलासै झ्याममा तेरो मुखमा। तँ कता गयो त्यो?
ल ड्याडी कस्तो लाग्यो प्र्याङ्क?
ए के भन्ने, सरी, त्यस्तो रबल न, तर त्यस्तो मलाई प्र्याङ्क नगर क्या। मलाई सुतिरहेको मान्छेलाई किन उठाएर ल्यायो?
ल सरी सरी सरी, ल it's a prank, तर साँच्चै रक्सी नखानु है भोलिबाट, it's a prank ल छोडिदिनु अब छोक्यो।
यस्तो नगर। किन खान्छु खान्छु
ल हस् साथीभाइ हो, सेकेन्ड टाइम ड्याडी फेरि
यहाँ ल ल ल यहाँ आऊ, म भन्छु होइन, it's okay. यो राम्रो प्र्याङ्क गरेछ होइन, म तर चाहिँ एकदम म सुतिरहेको मान्छे होइन, उठाएर ल्यायो होइन, प्र्याङ्क गऱ्यो होइन। तर क्या मलाई चाहिँ एल्कोहोलिक चाहिँ नसम्झिनु होला। म चाहिँ अब लिटल बिट खाएको, अनि फेरि मेरो जुन रिकभरी टाइम फेरि मेरो स्टार्ट हुन्छ।
लिटल बिट खाएको रक्सी होइन।
म
ल ल ल
मेरो घर गएपछि
कस्तो लाग्यो मेजोको आज, कस्तो लाग्यो एक्टिङ?
मेजोको कस्तो थियो प्रस्तुति?
मेजोलाई त यस्तरी दिएको भने यो अझै पनि छ क्या, ट्राई त गरिहाल्यो होला।
गरेँ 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 हौ, मैले गरेँ।
कसले गर्यो?
ल
मेजोले गर्यो?
गऱ्यो गऱ्यो गऱ्यो, हामी टिपिरहेको छ।
ल ओके ओके, आजको प्र्याङ्क हामी फेरि बाउलाई सेकेन्ड टाइम प्र्याङ्क गरेको छौँ, सक्सेस पनि भएको छ।
अँ भयो भयो।
छोटे हामी मम्मी सबै मिलेर, मम्मीले अघि चाहिँ बाउलाई पठाउनु भयो, सो एकदमै ह्याप्पी होइन। तर अब त्यही हो, कहिलेकाहीँ यस्तो पनि रमाइलो हुने रहेछ भनेर हामी सिक्दैछौँ प्र्याङ्क, सेकेन्ड टाइम प्र्याङ्क। अब थर्ड टाइम प्र्याङ्क चाहिँ बाउलाई कस्तो हुन्छ थाहा छैन, अब
अब त थाहा भइसक्यो, अब त हुन्न म।
हुन्न अरे।
फेरि एउटा कुरा अब यो जस्तो यो अहिलेको प्र्याङ्क चाहिँ अब सन्देश त नहोला, मान्छेलाई सन्देशमूलक नभए पनि जे होस् भोगाइमा चाहिँ सबैको हुन्छ।
ल
त्यसैले एउटा नाटकमै भए पनि मान्छेलाई कसरी मनमुटु पोल्छ, अब आफ्नो अभिभावकले खाँदा आफ्नो बच्चाहरूलाई आफ्नो सन्तानहरूलाई कसरी मन पोल्छ, कस्तो फिल हुन्छ, त्यसरी एउटा पोजिटिभली लिइदिनु होला।
हो, रियल कुरा हो नि। हामीलाई कस्तो फिल हुन्छ एउटा यहाँबाट पनि,
अब यो राम्रो सन्देश किन नदेखाएको, के जाला त यसको सन्देश भन्दा पनि यो जताबाट पनि हामीले लिन सक्नुपर्छ त्यसको फाइदाहरू होइन, लिन सकिन्छ।
यहाँबाट पनि हामीले पोजिटिभली लिन सकिन्छ।
तर भोगाइमा चाहिँ यो हो, एउटा राम्रो सन्देश दिन नखोजे नि एउटा यस्तो प्रकारको सन्देशले पनि के हुन्छ भने यस्तो घटनाहरू हरेक घर घरमा नभए पनि अब प्रायः जसोको घरमा चाहिँ यस्तो कुराहरू घटिरहेको हुन्छ।
यहाँबाट पनि जो जसले हुन्छ, घटिरहेको हुन्छ।
तर यो हामी अभिभावकले यस्तो चिजहरू एउटा भनौँ न सेवन गर्दाखेरि, एउटा मदिरापान गर्दा कतिको बच्चा बच्चीलाई अब आफ्नो भनौँ न पार्टनरलाई कतिको एउटा गाह्रो फिल हुन्छ, कतिको एउटा टर्चर हुन्छ, यो भने जस्तै एउटा त्यस्तो प्रकारले लिनु होला। जुनै चिजलाई जस्तो चिजलाई पनि आफैले लिन सक्नु पर्यो। त्यहाँबाट अब भन्नाले सन्देश
ओके
आज चाहिँ अब जे होस् राम्रो भयो।
चाहिँ त्यही हो, अन्यथा नलिनु होला यसलाई होइन। घरि अब यस्तो अब बच्चा बच्चीसँग हामीसँग भेट हुँदा कहिले तितो कहिले मिठो कहिले एउटा रुदन कहिले हाँसो जे पनि भइहाल्छ, त्यसलाई चाहिँ एउटा भनौँ न एउटा पोजिटिभली लिइदिनु होला, अनेस्टली भन्नुपर्दा त्यही हो।
okay okay
ओके, लास्ट मैले भनेको के अरे, से नो टु एल्कोहल।
अनि
okay
आज चाहिँ बुहारी नानी कहाँ गयो भन्नु होला। आज बुहारी नानी चाहिँ अब आफ्नो उसकोमा जानुभएको छ होइन, माइत बहिनीकोमा।
माइत
अनि त्यसैले आज चाहिँ
हो र, त्यो
उहाँ हुनुहुन्न,
उनलाई हामीले देखाउन सकेनौँ।
पनि मलाई थाहा छैन है फेरि, म त सुतिरहेको मान्छे हो।
ओके, सो फाइनली ड्याडलाई प्र्याङ्क गर्न सफल भयो।
त्यही हो।
सो नेक्स्ट टाइम फेरि भेटौँला। कस्तो लाग्यो आजको प्र्याङ्क कमेन्ट बक्समा कमेन्ट पनि लेखिदिनु होला। र बाउ अबदेखि प्र्याङ्क हुन्न भन्नुभएको छ, त्यो त अब समयले बताउला बिर्सिसकेपछि फेरि। सो ल
म ज्याकेट लगाएँ त फेरि।
लगाउनु लगाउनु
लगाउनु।
र
सक्यो।
ओके, आजको लागि
म पनि छोराहरूसँग मिलेर यसरी गरेकोमा तपाईँलाई पनि एकदम
किन
Sorry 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 sorry
so sorry भन्न चाहन्छु।
sorry sorry
sorry.
एउटा just यो एउटा अब
sorry, prank रमाइलो इन्टरटेनमेन्ट।
होइन,
फ्यामिली भेट हुँदाको इन्जोय, फन, फनी।
सब होइन क्या, के अरे तिमी चाहिँ अलिकति स्टार्टिङमा आएर बोल्दैनौ क्या, तिमी आएर बोल्दैको भयो नि।
किनकि मलाई यो नाटक हो भन्ने थाहा थियो। त्यो नाटकमा अब म रियालिटी एउटा साँच्चैको हो भने बोल्न सक्छु, आफूलाई परिआएको बेलामा बोल्न सक्छु, तर यो नाटक हो है भनेर एउटा अचम्म आफैले बनाएर, आफू आफैले बनाएर कसैले मलाई केही भन्नुभएको छैन भने केही भन्नै
मलाई थाहा थिएन नि त अनि।
हेर
ल अनि इनकेस के, इनकेस यसको फेसमा मैले
सक्दैन, कसैले मलाई भन्नुहुन्छ भने बल्ल भन्न सक्छु, यो नाटक भन्ने थाहा थियो।
हेर यस्तो गर भनेको माथि धेरै थियो।
त्यो ग्लास फुटालिदिएको भए होइन? तिमीले फेरि कस्तो फिल हुन्थ्यो त अनि?
फिल त मलाई भइराखेको थियो त्यो त। अब अन्जानमा पनि एउटा हाँसो हाँसो गर्दा उता एरोनलाई मुखमा यस्तो लाग्न लागेको थियो, यता गरेर त्यस्तो त किन, त्यही पनि म त फेरि जम्प गर्दै जान्थेँ नि त फेरि।
मैले हानिदिन्छु भनेको थियो अनि। यो त अपाहिज छ, यसको अपरेसन भएछ, यसलाई त हान्नु भएन, यसलाई छुन नि भएन।
म त डर लागिरहेको थियो नि, अब कहाँ भेट्ने भयो भनेर, यो खाँदा भेट्ने भयो भनेर सोचिरहेको थिएँ।
अपाहिज त भन्दिनँ, अब चोट लागेको छ
ल ओके, आजको प्र्याङ्क यति नै।
ल
फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा सहित अहिलेलाई बाबाई, च्यातर च्यातर।
ओके, ल चतर चतर।
सटर सटर।
But they don't do shit.